ल गाइस, आज चाहिँ यसो घरमा गर्मी भएर यसो घुम्न निस्केको, मामाले पनि बोलाउनु भयो, यसो के काम छ आउन भन्नुभयो, इमर्जेन्सी छ जस्तो कुरा गर्नुभयो, अनि निस्केको। अब हेरौँ के इमर्जेन्सी भन्ने कुरा रहेछ, गएपछि थाहा हुन्छ। आज चाहिँ यता दुबीको बाटोबाट जानु पऱ्यो। इटहरीको बाटो कति जानु धुलै धुलो हुन्छ, टक्क धुलोले यति हानिन्छ क्या फेरि। त्यही भएर आज चाहिँ यता दुबीको बाटोतिरबाट जानुपर्छ। पछाडिको टायरमा हावा छैन रहेछ, हावा हाल्नुपर्छ, तर पनि ठिकै छ, सिङ्गललाई त थामिहाल्छ, टेन्सन छैन। अरू देवेन्द्र चोक पनि आइसक्यो हामी। यहाँनिर चाहिँ अलिक शीतल शीतल रहेछ यार, रुखहरू पनि धेरै भएर होला, अलिक शीतल रहेछ यहाँनिर, हावा पनि मस्त आयो। मोबाइल चाहिँ साला यार, आज त कस्तो गर्मीको, बाइकमा पनि पुरै तातो हावा खालिरहेको छ यार। एक्कासी अगाडि आएर ओभरटेक गरिदियो यार, स्पिडमा भएको भए त ल यही हो है दुबी चाहिँ। आज भिड रहेन रहेछ, नभए यहाँ टेम्पो नै टेम्पो, सफारी नै सफारी पुरै। यहाँनिर यसरी बाइक जाँदै जाँदैन थियो, हिँडेर लगेर यसरी लग्नुपर्छ। आज भिड रहेन रहेछ। अब यो रोड क्रस गर्नुपर्छ मैले, यताउता हेरेर ल्याममा हालिदिने हो। अब अलिकति एकछिनसम्म पिच छ, त्यहाँदेखि फेरि ग्राभेल बाटो छ यहाँनिर, अनि फेरि पिच आउँछ, फेरि ग्राभेल आउँछ, फेरि पिच आउँछ। यो बाटो चाहिँ यस्तै छ। इटहरीको बाटो गएको भए चाहिँ पिचै पिच हुन्थ्यो, रोडै रोड हुन्थ्यो, ग्राभेलहरू जस्तो हिलोहरू केही हुँदैन थियो। त्यो पनि धुलो ज्यादा हुन्थ्यो भनेर यो बाटो आएको। ओहो यार, बाइक हिजो भर्खर धोएको यार, 2 घन्टा लगाएर बाइक धोएको, फेरि यार हिलो लागिहाल्ने भयो। इटहरीकै बाटोबाट जानुपर्ने रहेछ, यो बाटोबाट आएँ, धुलो हुँदैन भनेर आएको। खासमा धेरै गाडीहरू कुद्दैन नि त यसको ग्राभेलमा पनि, त्यो भएर यता आएको, धुलो हुँदैन भनेर आएको, बाइक हिलो भयो यार। के हो बाइक त पुरै हरियै छ त, आम्मा कस्तो मोडिफाई गरेको, 220 थियो पल्सर, पुरै हरियो बनाएको रहेछ यार। साउन लागेर हो कि क्या बाइक पनि हरियो बनाएको केटाहरूले। अब यताबाट चाहिँ हामी अन्डरग्राउन्डबाट जाने।
गर्मी यार। आम्मा। त्यो यहाँ पनि फेरि आन्टीहरू हेरेर पुरै गोप्रो देखेर होला मुस्कान दिनुहुन्छ त हौ, अझै लाग्यो हौ फेरि। ल यहाँनिर त यार खतरनाक रहेछ त रोड। उता गएको भए त सिधै माथि पुग्थ्यो त म। ल गाइस, फाइनल्ली मामा घर पनि आइपुगेँ। ऊ त्यो अगाडिको पहेँलो पुलबाट लेफ्ट लागेपछि ठ्याक्कै आइहाल्छ। के हो बाटो त पानी परेर। ओहो बाबु, यसरी अगाडि नआऊ न। बाइक तातेर फेन ठुलो सेलायो।
ए अनि म रेकर्ड गर्दै।
ल गाइस, घर पनि आइपुगेँ। यहाँसम्म जसले जसले भ्लग हेर्नुभयो, यसो एउटा सब्सक्राइब र लाइक गरेर जानु होला। अरू त त्यस्तै हो, चार्ज पनि सक्यो गोप्रोको। बाई।